यति दुःख, यति जाता गरेको त यो राज्यमा कसैले गरेन होला नि क्या मैले गर्ने दुःख त। हामीले कति कस्तो कष्ट काटेर बसियो बाबु, कस्तो बाजे लिएर त्यस्तो त्यस्तो धानेर बसियो। अब त्यही मेरै घरको बुढाले तँ काम लाउने भएनस्, तँ मलाई काम लाउने भएनस् भन्थ्यो बाजेले। मेरो नातिहरू तैँले ठुलो भारी बोकी, त्यो भारी बोकेर चिचिएर मर्छ, मेरो नातिहरूले टुक्रा बनाउँछस् भन्थे। मलाई दुःख दिने भइस् तैँले, तैँले दुःख धेरै गर्ने भइस् भन्थ्यो बाजेले। मैले धेरै दुःख गर्ने भइस्। म 10 वर्षको उमेर आएँ बाबु। म मेरो घर आमा बाबु कोही पनि, मेरो बाउ गर्भैसँग मरेका, आमा म जन्मेका 1.5 वर्ष 2 वर्ष कति भएपछि अर्काले मुन लाएर यहाँ जन्मेको म यहीँ बालचोर हो। ओहो के भन्ने सर, यहाँ कस्तो राक्षस नि भुलेका हुन् यहाँ। यो कति ज्वरो पनि नआउने, कपाल पनि नदुख्ने, खुट्टो पनि नभाँचिने, हात पनि नभाँचिने, कति जबरजस्ती आइमाई भन्थ्यो कि यहाँ मलाई अरू अरूले वरिपरि।
अरूहरूले।
यो घरको यति गरेँ, यति दुःख गरेँ भने त यो जान्ने मान्छे, मेरो जान्ने मान्छे देख्ने मान्छे मरे। ऊ बानिया छन्, ती आएन भने म धाम मार्छिन् अझै पनि। तिम्रो जिउ कस्तो परेको है कसो भन्छन्। त्यति दुःखहरू मैले बाबु अर्नासम्म मैले त यति दुःख गरेँ बाबु, त्यति भएन त्यसो जमाना बसियो। सौतल्या फेरि अर्को बिहा भयो।
श्रीमानले अर्को बिहा गर्नुभयो।
म त्यसो भन्ने मान्छे तँ काम लाउने भएन, काम लाउने भएन भन्ने मान्छेले तैँले आज पनि अरम अरम भोलि पनि अरम अरम काम गर्न, तैँले धेरै काम गर्ने भइस् भन्ने मान्छेले उसलाई ल्याएपछि तँ जा भनेर बाबु मलाई घोघरो पनि निम्फारिदिए। ए यहीँनिर मलाई घोघरो निम्फारिदिएर मेरो घोघरो मिम कहाँ बसेर 1.5 महिना मेरो चारतिर ढुङ्गा लाएर घोघरो सोहियो। त्यस्तो पनि दसैँ कहिले आउला भन्नु पर्थ्यो। ए खाए त त्यही ढिँडो, नखाए त त्यही ढिँडो हो, भातको मुखै देख्नु पाइँदैन थियो। भएको नि बाजेले अब यति आएको नहुने भने गरिब त होइनौँ, भएको यति भएको धान भित्र उसले पनि कुनो र कोरो मात्रै उतार्ने, खाना धेरै मात्रै खाने। 8वटा खसी काटेको बाबु मेरो बिहामा त। त्यसै 8वटा खसी काट्ने। यो संसार जम्मै दाजुभाइ धेरै छन्, जम्मैलाई बोलाएको नि ठुलो घर भत्ते लाएर दिनभरि रातभरि रातभरि उहाँ भयो, दिउँसो यहाँ भत्ते। कुरो पनि मैले 2 घन्टा पनि मैले सुत्दैन थिएँ। म त्यही रात दिन एकै चट्टाले काम गर्थेँ मैले त, न त भ्याउँदै भ्याउँदैन थिएँ नि। अहिले राति 7 घन्टा सुत्नुपर्छ, 8 घन्टा सुत्न भन्छन्, 1 घन्टा सुतेर नि काम गरेर धानेर बसेको बाबु मैले।
खाली बस्ने दिन आइहाल्यो नि।
ए आमा त्यसो त कहिले होला र बाबु, म त अहिले भरे छोरो जन्मन्छ भन्नु कस्तो काम गर्थेँ मैले त। यी सारा कति यो कति आइमे जन्मियो कि भन्थेँ मलाई त। मैले गरेको दुःख भन्दा भन्दै बिर्सन्छु बाबु म त। छोरी भएर जन्मेर यस्तो भोग्नु पऱ्यो मलाई भन्न आउँछ बाबु। मैले 7 दिनसम्म खानु पाइसकेन बाबु भात। मैले 7 दिनसम्म रिसले भात नदिएर, पानी खान नदिएर म सब यो कति होली हिँडेकै छ, त्यत्रो धन्नभरि छ, पानी भात खाइ छैन। मैले 7 दिनसम्म घोडा पानी खान नदिएर मैले भात खाइ छैन। कस्तो दिन आयो मलाई म भएस्तो हो नि, कस्तो दिन दिनकै मलाई किन जन्म दियो होला नि भनियो। पुरपुरो समाइयो कोही बेला,
कतिको रुनुभयो,
कति कति पुरपुरो समाइयो, कति रोयो, कस्तो दुखिया गर्नु र त भनियो।
कहाँ बसेर रुनुहुन्थ्यो?
अन्त बसेर बस्नु बेलुका बसेको बेला रुन्यो, काम गर्दै यस्तै आँसु खसाल्दै काम गर्दै। गुनियाका थाक्न अर्को बनाएर घपलक्कै घौटो बनाएपछि घुँडा नरेर घपलक्कै घौटियो, अनि बिउजेर उठेर काम गर्नु हिँड्नुपर्छ। त्यो फरिया धो खोला खोला लुवाज्न गयो, त्यही गुनिया धोएर सुका त्यही लाएर आउनु पर्थ्यो। चोलो धो त्यही सुकेपछि लाएर आउनु पर्थ्यो। अहिले त खाट कति छन् कति छन्, 6-7 जना मान्छे खोजेर लिएर आउने स्कुल त। उनले तिनले धान दिए मलाई, नाम्लो लाएर मलाई उठाइ उचालिदिए बनाइदिए, उठाइ उठाउने बाटो भयो, त्यहाँ लगेर मैले उहाँ लगेर फालेर आएछु। त्यतिसम्म गरेँ काम। यी छोरा मान्छे यी काम मैले कोदाली जम्मै छोरा मान्छेसँग कोदाली खन्थेँ बाबु मैले। यति यो काम गर्ने भनेको कुरा यो जम्मै संसार यहाँ जहाँसुको दसौटीको मेलो बिरुवा, दसौटीको मेलो दिपा, पाँचौटीको मेलो खरबारी, यहाँ पाँचौटीको मेलो गौँडामुखा, पाँचौटीको मेलो कस्केरीमा, यो घरको यो जम्मै यो खोर, यो जम्मै घरका अब काला मुढाका दाउरा ल्याउनु पर्थ्यो, काली खोला पानी ल्याउनु पर्थ्यो। घरको सबै त घर फेरि गोठ गाई गोरु भैँसी यिनलाई यी छोराछोरी जम्मै तरेर बस्थेँ मैले, यो जम्मै ढाकेर बस्थेँ क्या। अहिले अब केही पनि नसके जस्तो भएर अब छेउ लाएर बस्नु पऱ्यो जस्तो। अझै पनि मान्छेले ज्याबाज भने मलाई कन्नासी धाम मार्ने मान्छे छन् बाबु, मलाई तेरो ज्यान कस्तो परेको रहेछ भनेर। अब कालामुढा हो, त्यो डाँडा काटेर जानु पर्छ बाबु, त्यो डाँडो काटेर हो, त्यो अर्को डाँडो काट, त्यसै कहाँ डाँडो कति काटेर ल्याइयो कति दाउरा, ल त्यो डाँडा पारी त्यो डाँडा काटेर दाउरा ल्याइयो हामीले, राति उठेर जान्थ्यौँ।
दाउरा लिन यो अर्को डाँडो।
त्यस्तो दुःख नि अरियो हामीले त, कस्तो कस्तो काटेर बस्यो। यो त स्वर्ग, यो त स्वर्ग भयो नि ऊ बेलाको त, यो त स्वर्ग भयो के अरे नि।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 600औं श्रृङ्खलामा आज हामीले 1998 सालमा कास्कीको बाटुले चौरमा जन्मेर 10 वर्षमा विवाह गरी डाँडाथोक डिलमाथि आउनुभएकी 85 वर्षीय कुष्मा थापा आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 5 सन्तान जन्माएर हाल 4 सन्तानकी आमाको जीवन भोगाई पनि साह्रै मार्मिक रहेछ। आमाको गर्भमै हुँदा बाबा बितेको र 2 वर्षकी हुँदा मोहनी लगाएर अरूहरूले नै आमाको बिहे गरिदिएको र आफू पनि आमासँगै गएको र 7 वर्षकी हुँदा आमा पनि बितेको र 10 वर्षमा धुमधामले बिहे भएर त्यसपछि त्यो बालकीले घर गर्न गरेको साह्रै सङ्घर्षको पोको रहेछ आमाको मनमा। जीवनमा म छोरी हुँ भन्ने आभास नै भएन। सबै छोराहरूले गर्ने काम गरेँ, ठुला ठुला भारी बोकेँ, 4-5 जनाले उठाउन नसकेको मुढो मैले बोकेर हिँडेँ। जीवनमा धेरै रुन पर्यो। त्यो दुःख अहिलेकालाई सुनाउँदा पत्याउँदैनन् अनि दुःख लाग्छ भन्ने आमाले म किन यो धरतीमा जन्म लिएँ होली भनेर पिर गर्ने गरेका ती दिनहरू सम्झेर हामीसँगको भेटमा मन भक्कानो पार्नुभएकी आमाको स्वास्थ्य लाभको कामना गर्दै अब हामी तपाईँ समक्ष आमाका कुरा प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति वर्ष के हुनुभयो?
म 85 वर्षकी लाएँ।
85 वर्ष।
हजुर।
85 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
मेरो त स्वास्थ्य भन्ने त मेरो त अब जिउको रोग भन्ने भने साध्यै छैन। मेरो जिउ रोग भन्ने सायद मेरो यहाँ त यहाँ झन् न मलाई करेन्ट लगाइरहेको छ, करेन्टलाई पोलिरहेको छ। बरु यहाँ देखाउनु त यता कहिले जम्मा जिउ झन् न बनाउँछ, करेन्ट लाउँछ मलाई।
हिजो अहिले औषधि खाइराख्नुपर्छ?
ऊ त यो ढाड ऊ भएको छ अरे, ढाडका नसा यसरी यहाँ टाँसिया छन् अरे, त्यहाँबाट फेरि यहाँ थेचिया छन् अरे, त्यो थेचिया छन् अरे। त्यसैले भन्छन् के अरे अब के हो अब यहाँ त जम्मै कहिले त आज 4-5 दिन यस्तो भयो, अलिक बिसेको भएको छ, कहिले त कता फराल्न जाऊँ जस्तो हुन्छ मलाई त, आत्तिएर कता कुर्दै कता भिडमा फराल्न जाऊँ जस्तो हुन्छ पोलेर।
आत्तिएर।
आज 6-7 दिन भयो अलि यसरी घटे जस्तो भएछ, नत्र यहाँ करेन्ट लागिरहेको छ मलाई।
अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
पेट भर्न त यही त्यही दाल भात दिन्छन्, तरकारी दिन्छन्, त्यही हो खाने।
त्यो खानेकुरा तपाईँको वयसमा खाने र अहिले खानेमा कति फरक आयो नि?
अब वैँसमा खाने पनि त्यही हो बाबु, बजारमा खाने अझ यो बुढियो भने यिनीहरूले हेर्दैनन्, आफूले जो खान्छन् त्यही हो।
होइन, धेरै र थोरैमा कति?
ए थोरै त धेरै आकाश दिनको फरक भयो नि, आकाश दिनको फरक भयो नि थोरै त। गएको बेला त अब काम पनि बाबु मैले यो गरेँ यो गरिनँ भन्ने साँधी भएन। मैले त्यो त्यहाँ महाकाल दिदीले यो उसमा पो काल्न असरा काल्न खन्जाने भनेर गएका जेठा त्यो बाटो गयौँ, बडे माङको मुढो त्यसरी यो यत्रो। ल आज काल्न खन्जाने उनीहरूको काल्न ढाबा काल्न खन्जाने गएका त्यो मुढो यो मुढो लैदिने मान्छे पाएदेखि म अहिले म यहीँ त पैसा गर्ने थिएँ भनिन्। ल त्यसो भएदेखि म स्कुलमा गएर मान्छे खोजेर ल्याऊ दिदी, म लान्छु भने। अब 6-7 जना मान्छे खोजेर लिएर आने स्कुल त उनले तिनले धान दिए, मलाई नाम्लो लाएर मलाई उठाइ उचालिदिए बनाइदिए, उठाइ उठाउने बाटो भयो, त्यहाँ लगेर मैले उहाँ लगेर फालेर आएछु। त्यतिसम्म गरेँ काम। यी छोरा मान्छे यी काम मैले कोदाली जम्मै छोरा मान्छेसँग कोदाली खन्थेँ बाबु मैले। यति यो काम गर्ने भनेको कुरा यो जम्मै संसार यहाँ जहाँसुको दसौटीको मेलो बिरुवा, दसौटीको मेलो दिपा, पाँचौटीको मेलो खरबारी, यहाँ पाँचौटीको मेलो गौँडामुखा, पाँचौटीको मेलो कस्केरीमा, यो घरको यो जम्मै यो खोर, यो जम्मै घरका अब काला मुढाका दाउरा ल्याउनु पर्थ्यो, काली खोला पानी ल्याउनु पर्थ्यो, घरको सबै घर फेरि गोठ गाई गोरु भैँसी यिनलाई यी छोराछोरी जम्मै तरेर बस्थेँ मैले, यो जम्मै ढाकेर बस्थेँ क्या। अहिले अब केही पनि नसके जस्तो भएर अब छेउ लाएर बस्नु पऱ्यो जस्तो।
उमेर पनि त भयो नि, त्यतिखेर वयस थियो।
हजुर त्यस्तो अरेर गरेको हो क्या मैले, यति दुःख गरेर बसेँ कि मैले।
तपाईँले गरेका दुःख अहिले म कुरा गर्दै जान्छु।
हजुर
अहिले यो उमेरमा खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
भोक मान्छे छमकत्तै लाग्दैन बाबु। यिनीहरूले दिएको त्यो भोक लाएर भन्छ नि, यिनीहरूले बोलाएर खाना दिएन भन्नु पनि आउँदैन, भोक लाग्दैन। अब आमा भन्छ नातिले बोलाएर गएर खाना अब दबाई खानु पऱ्यो, त्यो दबाई खाना करले खाने मिठो केही पनि हुन्न मलाई, स्वाद केहीको पनि आउँदैन।
अनि अहिले यो घर बस्दा के के गरेर बस्नुहुन्छ नि तपाईँ?
अहिले यहाँ घर बस्ने यही बालखुर भयो हेर्ने, घर कुर्ने केही पनि गर्न सक्दिनँ।
त्यसरी अहिले भनिहाल्नुभयो, त्यसरी आफ्नो वयसमा दुःख गरेकी मान्छे।
हजुर
मलाई धेरै आमाहरूले भन्नुहुन्छ वयसमा सबैले दुःख गरे, धेर थोर कसैले धेरै गरे होला, कसैले थोरै गरे होला, तपाईँहरूको बेला जमानै दुःखी जमाना, दुःख नगरिकन खान पाइएन।
हजुर दुखी दुखी। अब दसैँ कहिले आउला भन्नु पर्थ्यो, ए खाए त त्यही ढिँडो, नखाए त त्यही ढिँडो हो, भातको मुखै देख्नु पाइँदैन थियो। भएको नि बाजेले अब यति आएको नहुने भने गरिब त होइनौँ, भएको यति भएको धान भित्र उसले पनि कुनो र कोरो मात्रै उतार्ने, खाना धेरै मात्रै खाने, के त्यसो गर्नुहुन्थ्यो।
त्यो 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 अनि आमाहरूले भन्नुहुन्छ क्या, वयसमा धेरै हत्केला खियाइयो, अहिले पनि के गरौँ के गरौँ हुन्छ, सकसकाउँछ भन्नुहुन्छ।
हजुर
तपाईँलाई त्यस्तो हुन्छ हुन्न?
होइन, मलाई काम त के गरौँ के गरौँ हुन्छ, सक्दै सक्दिनँ। यी पैसालाई रुँडिएर आउँदैन, त्यहाँ बस्दाखेरि म त यो पैसा निदायो खुट्टै चल्दै चल्दैन, त्यस्तो हुन्छ मलाई। काम गर्ने गरौँ भन्दा यो के गरौँ के हुन्छ, गर्नै सक्दिनँ। अब खुट्टा निराश हुन्छ नि, यसले केही पनि यी नसा नसा जम्मै उ भएर पोको परेर आउँछन्।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि।
कपर्ने चाँजो मिल्यो अब अरे अन्त जान्न यहाँ आएर अब मसित कोही बोल्नु चाँजोबाट आउने बोल्नु बोल्ने म आएर बोल्ने बोल्छु के अरे, नबोल्नेलाई आऊ मसित बोल पनि भन्दिनँ म।
हुन त मलाई फेरि यस्तो पनि भन्नुहुन्छ क्या आमाहरूले, हाम्रा पालाका मान्छे छैनन्।
हजुर अझ हाम्रो पालाको सकिसक्यो। अब ऊ त्यहाँ जाने हो, त्यहाँको देउर, मेरो देउर हुन्, त्यहाँ जाने देउर हुन्।
त्यही भएर हाम्रा पालाका मान्छे छैनन् अनि आजभोलिका मान्छेसँग हाम्रो कुरै मिल्दैन।
कुरै मिल्दैन, कुरै मिल्दैन। गरे यसो हामीले यसो गरेको थियौँ भन्ने, क्यारौ क्यारौ गऱ्यौ खाऊ, गऱ्यौ खाऊ, क्यारम हामीले देखिनौँ क्या भन्छन्। हामीले कति कस्तो कष्ट काटेर बसियो बाबु, कस्तो बाजे लिएर त्यसो त्यस्तो धानेर बसियो। अब त्यही मेरै घरको बुढाले तँ काम लाउने भएनस्, तँ मलाई काम लाउने भएनस् भन्थ्यो। बाजेले मेरो नातिहरू तैँले ठुलो भारी बोकी, त्यो भारी बोकेर चिचिएर मर्छ, मेरो नातिहरूले टुक्रा बनाउँछस् भन्थे। मलाई दुःख दिने भएस् तैँले, तैँले दुःख धेरै गर्ने भइस् भन्थ्यो बाजेले। मैले धेरै दुःख गर्ने भइस्। म 10 वर्षको उमेर आएँ बाबु, म मेरो घर आमा बाबु कोही पनि मेरो बाबु गर्भैसँग मरेका, आमा म जन्मेका 1.5 वर्ष 2 वर्ष कति भएपछि अर्काले मुन लाएर यहाँ जन्मेको म यहीँ बालचोर हो। हजुर घर कहाँ हो?
मेरो नयाँ बजार।
म जन्मेको यहीँ बालचोर हो। ए ऊ भन्ने मुन सर भन्ने त सबैले चिन्नै पर्ने हो र। त्यो मेरो माइत यहीँ हो। यहाँ मेरो बा आमा, अब आमा बा गर्भै मरेका भए, आमालाई मुन लाएर यहाँबाट लगे, उतै बसियो। यता अब को को जस्तो भयो, केही पनि छैन। हाम्रो यहाँ माइत पनि छँदै छैन भनौँ न। अब आफूलाई ऊ नगर्ने बसी छन् के भन्नु त, आफ्नो दाजुभाइ छैन, दिदीबहिनी छैन, मै एउटी हुँ, म एउटी हुँ। माइतको त कुरै नगरौँ के अरे, यहीँ हो, यही घरै हो, दुःख जति गर्नु यति अझै पनि मान्छेले ज्याबाज भने मलाई कन्यासी धाम मार्ने मान्छे छन् बाबु, मलाई तेरो ज्यान कस्तो परेको रहेछ भनेर। अब
अहिले भनिहाल्नु भयो, बा गर्भैमा बित्नुभएको, आमा 1.5 वर्षको हुँदा अरूले मोहनी लगाइदिएर अन्त बिहा भयो।
बा गर्भ अनि 1-1.5-2 वर्ष कि
अनि तपाईँलाई कसले हुर्कायो?
जान त भुइँ गएँ, 10 वर्ष आमा बोकेर लिएर गयो मलाई, बोकेर भुइँ बोकेर लिएर गएर उहाँ त 10 वर्षकी भएको थिएँ।
त्यही आमासँगै जानुभयो? ए।
यहाँ ठुलियाको छोराले लिएर आएर यहाँ बिहा दिएको हुन् मलाई, उहाँ त लिएर आएर यहाँ बिहा दिएको हुन् क्या। 10 वर्षकी थिएँ, गर्भ हालेर 11 बनाएर बिहा दिएका हुन्। त्यो मान्छेले यहाँ आयो वरिपरि, ओहो के भन्ने सर, यहाँ कस्तो राक्षस नि भुलेका हुन् यहाँ, यो कस्तो ज्वरो पनि नआउने, कपाल पनि नदुख्ने, खुट्टो पनि नभाँचिने, हात पनि नभाँचिने, कस्तो जबरजस्ती आइमाई आयो भन्थ्यो कि यहाँ मलाई अरू अरूले वरिपरि रिस, यो घरको रिस धेरै छ बाबु सबैलाई क्या।
अरूहरूले।
त्यसो भन्थ्यो अघि पनि, अझै पनि छन् त, छ अझै पनि। यहाँका मैले यो घरको यति गरेँ, यति दुःख गरेँ भने त यो जान्ने मान्छे, मेरो जान्ने मान्छे देख्ने मान्छे मरे, ऊ बानिया छन्, ती आएन भने म धाम मार्छिन् अझै पनि। तिम्रो जिउ कस्तो परेको है कसो भन्छन्। त्यति दुःखहरू मैले बाबु अर्नसम्म मैले त यति दुःख गरेँ बाबु, त्यति भएन त्यसो जमाना बसियो। सौतल्या फेरि अर्को बिहा भयो।
श्रीमानले अर्को बिहा गर्नुभयो।
म त्यसो भन्ने मान्छे तँ काम लाउने भएन, काम लाउने भएन भन्ने मान्छेले तैँले आज पनि अरम अरम भोलि नै अरम अरम काम गर्न, तैँले धेरै काम गर्ने भइस् भन्ने मान्छेले उसलाई ल्याएपछि तँ जा भनेर बाबु मलाई घोग्रो पनि निम्फारिदिए। ए यहीँनिर मलाई घोग्रो निम्फारिदिएर मेरो घोग्रो मिम कहाँ बसेर 1.5 महिना मेरो चारतिर ढुङ्गा लाएर घोग्रो सोहियो। त्यस्तो पनि अझै त्यहाँले छुट्टिएर यहीँ बसेको थिएँ, छुट्टिएर उता गएका हुन्। मलाई त आज पनि जा, भोलि पनि जा, पर्सि पनि जा, तेरो उमेर छ जा, मेरो मैले ल्याएँ, तँ तेरो उमेर छ जा भन्ने खालि मलाई। तेरा मुखिन्जेल म तेरो चौटो उधारो मेरो छोरीछोरी टुरो बनाएर त जान्न म त, तेरो चौटो उधारो खान्छु भनेर भने बसे पनि यो उमेर पनि भयो बाबु म। त्यति यति दुःख यति जाता गरेको त यो राज्यमा कसैले गरेन होला नि क्या, मैले गर्ने दुःख त सबैलाई थाहा छ। यो म त धेरै जस्तो त मरेँ,
10 वर्षसम्म आमासँग बस्नुभयो, आमा अन्त गए पनि वहीँ बस्नुभयो।
बसेँ, वहीँ बसेँ।
अनि पछि आमालाई भेट्न जाने गर्नुभयो गर्नुभएन?
आमा मरिहाल्यो। म 7 वर्षै आमा मरिगयो।
ए।
उहाँ गएको थिएँ नि 7 वर्ष, म 7 वर्ष भएपछि आमा मरिहालेको। वहीँ गएर नै आमा मरिहालेको भने वहीँ खालि हुर्काइदिएको मलाई क्या। यस्तो अवस्था यसरी लिएर आयो। मैले सानै देखुँ त 4-3 वर्ष देखुँ त सब काम गर्थेँ। 3 वर्षदेखि अझै 10 वर्ष 12 वर्ष केही गर्दैन,
अहिलेकोलाई त भात खुवाइदिनुपर्छ, कपडा लगाइदिनुपर्छ, बोकेर स्कुल लानुपर्छ, यस्तो देख्दा कस्तो लाग्छ नि?
खुवाइदिनु पर्छ। म त हो यिनलाई त्यही त भन्छु त नि म, यहाँ आमा यी कस्तो हुनन्, यति उमेरसम्म हाम्रै मेरै पलाती छ। 10-11 वर्ष हुनुला, सबै त खुवाइदिनुपर्छ भात। मैले त भनिरहेको छु यहाँ क्या, हामी कस्तो यो बेला त कस्तो यो बेला घरै आइयो
अर्का घर गरेर खाइयो।
खाइयो, तिमीहरूले भात खुवाइदिनुपर्छ है भनेर यहाँ कराइरहेको छु क्या म, त्यसो कराउँछु यहाँ।
आज 85 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँले म गफ गरेका छौँ।
हजुर
बाको त अनुहारै याद छैन, देख्नै पाउनु भएन।
बाको देख्नै पाइनँ।
आमाको अनुहार कतिको याद आउँछ नि अहिले तपाईँलाई?
खोइ आमाको अनुहार त अब ऊ बेला फोटो खोज्नु भयो, अहिले कस्तो फोटो राख्छन्, त्यो फोटो राख्नु पाए कति हेर्दा आमालाई। ऊ बेला त जमानै थिएन। याद पनि अहिले त बिर्सिसकियो, अब याद त अलिअलि त आउँछ।
आमाले कहिले केही खानेकुरा बनाएर दिएको, केही सिकाएको, केही सम्झाएको, यस्ता कुरा याद आउँदैन त?
केही सम्झना उमेर आएन, यादै आउँदैन। 7 वर्षकी थिएँ, तर यो मरेको सरेको यस्तो त देउ थाहा अलिअलि पाउँछु, त्यही पनि बिर्सिसकियो कि अब बिर्सिसकियो। 7 वर्षै मरिकन आमा उहाँ गएपछि
भनेपछि 10 वर्षमा दाइले ल्याएर बिहा गरिदिनु भयो।
ठुलिङको छोराले लिएर आएर यहाँ हेरेर उनीहरूले हेरेर यहाँ देखे भनेर अनि गएर बिहा दिएको।
कसरी भएको थियो नि विवाह?
बिहा त राम्रै भएको। ऊ त्यो घर देख्नु मुनि यहाँ यो ठुलो घर नि यहीँ देख्नु मुनि त्यहाँ घर रातभर 8वटा खसी काटेको बाबु मेरो बिहामा त। त्यसरी 8वटा खसी काट्ने, यो संसार जम्मै दाजुभाइ धेरै छन्, जम्मैलाई बोलाएको नि ठुलो घर भत्ते लाएर दिनभरि रातभरि रातभरि उहाँ भयो, दिउँसो यहाँ भत्ते 8वटा खसी काटेपछि कुरै सक्ने भनौँ न, त्यही काटेर खुवाएको।
टुरी केटीको पनि बिहा धुमधामले भएछ।
हजुर, उहाँ त लिएर आएँ यहाँ राम्रो एउटा छोरो, अब बाजेले अब एउटा छोरो मेरो अर्को बिहा छैन भनेर सबैलाई न्यौताएर खुवाउनु भएको।
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि त्यो 10 वर्षकी बालकीले?
यो फरिया ल्याइदिएको धान नै नसकेर हातले यसरी बडेमाको यत्रो मुठो भयो ल्याइदिएको धान नै नसकेर ऊ छोरो आयो के ऊ चिन्न पनि पर्ने होला हुन त। हजुर,
तपाईँलाई तपाईँको बेलाको जस्तो रातभरि लाएर कर्मकाण्ड गरेर गरेको बिहाको चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
अहिलेको त कता कता राम्रो भयो, अहिले त उतिखेर ल्याउँछन्, के को उतिखेर जान्छन्, उतिखेर ल्याउँछन्, त्यस्तो पनि के त्यो न पूर्व कर्म हो नि त, पूर्व कर्म अरे पनि यस्तै त भाग्य।
हुन त मलाई भन्नुहुन्छ क्या आमाहरूले, हाम्रा पालाको सबै कुरा अहिले छोडिसके, एउटा सिन्दुर हाल्न चाहिँ बिर्सिया छैनन् बाबु भन्नु।
हजुर, हो त्यही हो, सबै ऊ बेलाको केही पनि छैन, त्यही एउटा सिन्दुरले मात्र देखियो छ न, अहिलेको के छ त केही पनि छैन अहिलेको कुरा त। ओहो, रातभरि खाँडो जगाउने, कति बिहा कस्तो गरेर बस्नु पर्थ्यो। अहिले त के छ त, उठेर गयो यस्तो सिन्दुर हाले लिएर आयो, त्यही सिन्दुर हाल्नु मात्रै छ, बाँकी अरू केही पनि छैन।
तपाईँलाई त्यसरी धुमधामले बिहा गरेर ल्याएको घरमा त्यतिखेर को को थिए?
यो त मेरो बिहा ल्याउँदाखेरि त श्रीमान भयो, बाजे हुनुभयो, अनि एउटा नन्न अमाजुको बिहे गरेको थिएन भने म अब यहाँ पानी खाने दिने मान्छे हुँदैन भनेर बिहे नगरेर मेरो बिहे अरेको वर्ष दिन बल्ल अमाजुको गरेको।
ए, भनेपछि बजै भेट्न पाउनु भएन।
अँ, बजेलाई मैले देउसै देखिनँ।
त्यो अब एउटा अमाजु हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, बाजे हुनुहुन्छ, त्यो घर ल्याएर भित्र्याएको घर कहाँनिर हो?
हजुर, यही हो, यही हो, यो घरेर भत्काएर बनाएका यही हो।
घडेरी यही हो। कस्तो थियो नि त्यो घर त्यतिखेर?
त्यो त सानो, म सानो थियो, उतिखेर अझ यहाँ माथि भित्र पस्ने यति टाउको पनि नपस्ने जस्तो थियो। मैले बरु आएपछि मैले बनाएँ, बरु उकासेँ टिपकार गरेँ, बरु मैले बनाएँ, यतिको गर्थ्यो, कस्तो पस्नु हुने सानो थियो।
तपाईँको बेलामा त्यो दुलैलाई घरभित्र लाँदा के गरेर लान्थे नि चलन के?
धान चामल हालेर धान हाले, बत्ती बाले, सामठातिर कुल्चिँदै जानु पर्थ्यो हाम्रो पाला।
अनि भित्र लगेर के के गर्थे नि?
भित्र लगेर अनि त्यहाँ भित्र लगेर राखेँ, अनि त्यहाँबाट पाथी भर्न लाउने, फेरि धान ल्याए, धान पाथी राखेर पैसा राखेर अनि घौराउनु पर्थ्यो। हाम्रो त परेन, अब अबुरको हाम्रो त बजै थिएनन्, अब घौट्याइएन अर्कोको, त्यही धान समेट्दै टेक्टे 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 गएँ, भान्सामा बसेँ। अनि त्यहाँबाट धान चामल धान ल्याएँ, पाथी ल्याएँ, दुइटाले भऱ्यो पैसा त्यहाँ माझमा हाल्यो, अनि दुइटाले भर्ती बाजे बुहारीले र दुलैले भर, बजै दुलैले भर, त्यसरी तिन फेर घौट्याएर त्यस्तो लाने, अनि पछाडि लगेर अनि बल्ल मुख देखाउँथे।
यो घर आएर भोलिपल्ट बिहान उठेर त्यो 10 वर्षकी बालकीले सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि
पहिलो काम त खै के कहानी हो नि त, गर्थेँ मैले त, सबै थोक गर्थेँ। अब त त्यो यही कसेर ससेर लाउने, बिहान दैलो बट्न उठ्छु भने कि सानो ठोकियो टाउकै हेर्नु त्यो उठ्छु र दैलोबाट राति उठेँ कि दैलो ठोकिएर यहाँ त यत्रो पुरुको उठेको कसेर लाएँ, त्यही भए पनि नअमजुले पछि पछि भनेर त्यो बत्ती के अरे आगो सल्काइदिनु भयो अमजुले। अनि त्यहाँ कुचो दिन सानो कुचो दिनुभयो, दही पोत्दाखेरि बाजेले सानो पोतो बनाएर, बाजेले यत्रो पोतो बनाएर माटो मुछिदिनु भयो, माटो मुछेर त्यहाँ राखिदिनु भयो। अन्त मैले यसरी पोतो है खाल्टी बोली खाल्टी भन्ने, रिस उठ्यो नि खाल्टी, सुत्यो नि खाल्टी, मलाई नि छोरा छोरी सबैलाई ल यसले पोल खाल्टी ला भने सानो पोतो यत्रो पोतो बनायो भने माटो मुछिदिनुहुन्थ्यो।
तपाईँलाई? ए,
अब कहाँ गोबर माटो ल्याएर मुछेर ठिक्कै बनाएर ला पोतो भनेर दिनुहुन्थ्यो बाजेले मलाई। त्यसरी पोत्थेँ मैले। त्यही पनि राम्रै बनायो बाजेले लतपत, कोही ठाउँ हुँदो नि बाल्छी मान्छेले त्यही पनि पोत्थेँ मैले।
त्यतिखेर यो ठाउँमा तपाईँ अब अलिअलि हुर्कँदै गएपछि सबभन्दा दुःख के थियो यहाँ त्यतिखेर?
दुःख त अब त्यही कामकै दुःख हो र खाना अब खेतको धान भनेको त्यस्तो मैले अहिले भनिसकेँ, राखेँ खानै नदिने। अलि अब धान त हुन्थ्यो अलिअलि राख्ने। अब कोही मरे कुनामा कुना सुत्केरी भयो भने भरेर दिने, कोही मऱ्यो भने उतै भरेर दिने, त्यसो गर्ने। खानाखेरि बेलुका रोटो खाने, बिहान ढेँडो खाने, त्यही यति पकाउने, यस्तो बला हाल्ने।
पानी लिन काली खोला जानुहुन्थ्यो,
काली खोला पानी त काली खोला हो जाने, कालामुढा त्यो डाँडा काटेर जानुपर्छ बाबु, त्यो डाँडो काटेर।
अनि दाउरा लिन यो अर्को डाँडो।
हो त्यो अर्को डाँडो काट, त्यस्तो कहाँ डाँडो कति काटेर ल्याइयो, कति दाउरा। ल त्यो डाँडा पारी त्यो डाँडा काटेर दाउरा ल्याइयो हामीले, राति उठेर जान्थ्यौँ। त्यस्तो दुःख नि अरियो हामीले त। हो यो डाँडा बनाएर यो डाँडा काटेर अर्को डाँडो छ त्यहाँ, कुराउनु पकाउनु डाँडो छ, त्यहाँभन्दा काटेर अर्को डाँडा पनि पुऱ्याएर दाउरा ल्याइन्थ्यो। त्यसरी फेरि यति ल्याउनु।
अहिले त हेर्नुहोस् त आमा, कोठै पछि धारा छन्,
हजुर कसै कति भन्नु भाडा लानु पर्छ,
बिजुली झिलिमिली छ, ग्यासमा पाक्छ, बिजुलीमा पाक्छ है, घरमा गाडी आउँछ, यस्तो ठुलो घर छ।
त्यही गर्नुपर्छ। गाडी आउँछ।
तपाईँले त्यो त्यतिखेर त्यो लेका गएर त्यसरी दाउरा बोक्दा, काली खोलाको पानी ल्याउँदा, भोलि पर्सि म बुढी भएपछि मेरा घर यस्तो होला, मैले यस्तो झिलिमिली देख्न पाउँला भनेर कहिले सोच्नुभएको थियो?
हजुर कहाँ त्यस्तो सोचेँ मैले त। त्यसो अहिले नातिहरू जन्मिए, बिहा भयो, बुवा त्यो यही छोरो जन्मियो, छोरी जन्मियो, चारी छोरी जन्मिएका हुन्, ती मरे, एउटी मरी, त्योरी छन्, एउटी मरी। अनि यो भयो, यो भएपछि अब बढ्दै गयो यसले।
भनेपछि 5वटा जन्माउनु भएको थियो।
पाँचवटा जन्म।
त्यो यो झिलिमिली देख्दाखेरि मलाई धेरै आमाहरूले भन्नुहुन्छ, मलाई अहिले अर्को जुनी पा जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो हुन्छ?
त्यो अहिलेको भन्दा कता कता अर्को जुनी भयो के अरे, पहिलाको भन्दा त कस्तो कस्तो काटेर बस्यो। यो त स्वर्ग, यो त स्वर्ग भयो नि। ऊ बेलाको त यो त स्वर्ग भयो के अरे नि। यस्तो यस
त्यो बुहारी अलि हुर्केपछि अलि बुझ्ने भएपछि काम त तपाईँले सानैदेखि त अहिले भनिहाल्नुभयो, कति 4-5 जनाले उठाउनु नसक गाह्रो भएको मुढो एउटाले बोकेर हिँडेर उहाँ कहाँ पुर्याएँ भनिसक्नुभयो।
हजुर होइन नि, बलले त होइन।
त्यो बल पनि धेरै रहेछ। त्यो बुहारी हुँदा त्यो बल हुँदाखेरि बिहान राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो अरू?
म त एक निन्द बाबा यिनलाई थन्काउन मन्काउन अरू के उमेरै गएपछि नि बाबु मैले यी छोरी बुहारीलाई नभित्राइन्जेलसम्म त मैले त एक निन्द्रा पुरो पनि मैले 1-2 घन्टा पनि मैले सुत्दैन थिएँ। म त्यही रात दिन एकै चत्तारे काम गर्थेँ मैले त, न त भ्याउँदै भ्याउँदैन थिएँ नि। अहिले राति 7 घन्टा सुत्नुपर्छ, 8 घन्टा सुत्न भन्छन्, 1 घन्टा सुतेर नि काम गरेर धानेर बसेको बाबु मैले।
मलाई भन्नुहुन्छ क्या, हामी मध्यरातमा उठ्थ्यौँ, एकछिन हात बाँधेर बस्दैन थियौँ र पनि खानालाई धौधौ थियो।
हो त
अहिले घाम लासी आँगना घामासी उठ्छन्, जे भने त्यही खाना पाखन्।
उठ्छ, घरै आइहाल्छ, घरै आएछ भनौँ न। त्यहाँ आएछ, यहाँ घरै आएको भएन। यिनलाई के किन के काम गर्दैछन् यिनलाई?
अहिलेकालाई त त्यो ढलेको लोटा उठा त भन्ने भने नि गाह्रो हुन्छ।
गाह्रो हुन्छ, गाह्रो हुन्छ। यसोले अरू त भने कसले सक्छ?
भनेपछि 5वटा छोराछोरी जन्माउनु भयो, अहिले 4वटा छन्।
मैले 5वटा छोरा जन्माएँ, अहिले 4 छन्।
त्यो 5वटा सन्तान जन्माउँदा तपाईँको पेटमा बच्चा हुँदा म दुई जुगी छु भनेर सुखले बस्ने दिन आइहाल्यो नि।
ए आमा, त्यसो त कहिले होला र बाबु? म त अहिले भरे छोरा जन्मनु छ भने कस्तो काम गर्थेँ मैले त। यी सारा कति यो कति आइमे जन्मियो कि भन्थेँ मलाई त। ल त्यो यिनीहरूलाई म त भएको सारा संसार जम्मै काम गर्नु पर्थ्यो नि मैले त। अहिले भोलि जन्मनु छ छोरी भनेपछि मैले सारा संसार के यो भोलि के अहिले भर्खर जन्मनु छ भने मैले त्यति काम गरेर बस्थेँ म त।
तपाईँको बेलामा त सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि,
ए थाहा हुन्न, थाहा हुने। फरिया त राम्ररी फेर्नु लाउनु पाइँदैन थियो। फरिया अहिले भने लुवाको भने मजाले फेर्नु पाइयो, खाट छन्। ऊ बेला यो न पेटीकोट लाउनु पाइन्थ्यो। एउटा चोलो त्यही फरिया धो खोला लुवा गयो, त्यही गुन्यो धोएर सुका त्यही लाएर आउनु पर्थ्यो। चोलो धो त्यही सुकेपछि लाएर आउनु पर्थ्यो। अहिले त खाट कति छन् कति छन् भनेर भयो। कस्तो ऊ जमाना यो जमाना त परलोक, यो त राजा भयो नि।
अनि सुत्केरी हुँदा खानेकुरा के खानुहुन्थ्यो नि?
खानेको त मैले ढेँडो खान्थेँ बाबु, म त कुनामा पनि ढेँडो खान्थेँ। बाजे छैन्जेल जन्माए सबैको हुन त कोपारा माथि राख भन्ने बेला त कोपारा राख्ने चल्ती कुनामा, कोपारा उखाल्थी माथि उस माथि राख झ्याला राख कोपारा भन्नुहुन्थ्यो। अब लसै पछाडि नै चौकामा बस्नु पर्ने, अब त के छेत्री भयो भने बाहुनै जस्तो शोभा थियो के। कोपारा माथि राख भन्ने झ्यालामा कोपारा राख्यो, ढेँडो दिएर ढेँडो त तान्दै गरेर दिउँछन् ढेँडो खाइयो बाबु। त्यसो भन्यो भने त कति कति दुःख काटियो कति, ओहो त्यो दुःख सम्झाउनु के त मलाई त अहिले त भन्दा भन्दै म बिर्सन्छु, मैले गरेको दुःख भन्दा भन्दै बिर्सन्छु बाबु म त दुःख।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिन हिँड्न थाल्नुभयो नि?
न्वारन अरेसी त म त काम गर्न गएर बालखीलाई दुध खुवाउनु आउँथेँ बालकोलाई, ल टाढा टाढा त नै नजिक नजिक मेला जान्थेँ म त। 15 दिन भएपछि त म त घर त अझै दुध खुवाउनु मात्रै आउँथेँ। ल हेर्ने बाजे अब को को यहाँ झ्याला त छिराएर डोरो यहाँ कोर्को त्यहाँ झ्याला त लामो डोरो बनाएर छिराएर हल्लाउँदै पकाउँदै गर्नुहुन्थ्यो बाजेले। म कामको काम त्यो छोरी म सुत्केरी भयो भने मैले कुन त निस्केरीमा म सुत्केरीमा मैले कहिल्यै बसिनँ म।
तपाईँले त भोग्नुभयो, अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएको छ।
हजुर देख्छु
अहिले दुई जोगी भएपछि काम गर्दैनन्, सुत्केरी हुँदा त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया पनि सुत्दैनन्, अरू बेलाभन्दा राम्रो बिस्तारा चाहियो।
हो त, ल चाहियो
खानेकुरा पनि जे भन्यो त्यो उनीहरूको बिस्तारा टकार्न पर्यो, जे भन्यो उनीहरूले जे चाहन्छन् त्यही टकार्न पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो
त्यो सुत्केरीलाई त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिनु पर्यो है, उनीहरूले गर्दैनन्, अरूले गरिदिनु पर्यो।
अरूले गरिदिनु पर्यो हो गर्दा
न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्ष दिन सिन्को पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
यो भगवान् के भन्नु बाबु के भन्नु, यी हाम्रै नातिनी हो अहिले 2 महिना
होइन, यो तपाईँको घरमा मात्रै होइन कि हाम्रो समाजमै यस्तो छ।
संसारै त्यस्तो छ।
यो अहिलेकाले यसरी सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त मैले यो सुख भोग्न
ओहो ढिलो जन्म ढिलो जन्म त यस्तो देउता पनि भोग्दा पनि
त्यो सोच आउँछ।
आउँछ नि। अहिले छिटो जन्मनु पाए भए हामी नि यस्तै यस्तै सुख पाइँदो नि जस्तो आउँछ नि। ऊ बेला दुःख पाउने बेला जन्मियो, दुःखै गर्नु पऱ्यो। अब अहिले सुख भएर अब क्या नि क्या नि अर्को देखेर भएन, आफूलाई कति भोगेर बसियो। यिनले दुःख केही भन्यो भन्यो भने त हामीले केही भन्यो गयो क्या भन्छन्, हामीले देखिनौँ के भन्छन्।
यो
अब के भन्ने
त्यो त अहिलेका मान्छेलाई त पहिलाको त्यो दुःखहरू त कथा जस्तो लाग्छ
कथा छ हो कथा। मैले त बारम्बार भन्छु बाबु, ए म तिमीलाई कथा हामीले दुःख दिएन कथा हालेको त भनिदिन्छु म त।
सबैलाई हो। किन भन्दा त्यो पहिला पहिला खान नपाएका कुराहरू, अरूबाट हेपिन परेका कुराहरू होइन, खाली पेट पटुका कसेर हिँड्न परेका कुराहरू, खुट्टा पटपट्टि फुटाउँदै जुत्ता चप्पल नलाइकन जङ्गल
जुत्ता लाउने चप्पल थियो अहिले हेर्नु त एउटा जुत्ता जरे कति हुन् कति हुन्, बाहिर लाउने छुट्टै हुन्छ त
अहिले भित्र लाउने छुट्टै हुन्छ, बाहिर लाउने छुट्टै हुन्छ, त्यही पनि धेरै थरी हुन्छन्, ततेरी नसक्न।
त त्यसरी नसक्नुहुन्छ हो नि। बेला त खुट्टामा जुत्ता।
यो जीवन के रहेछ?
यो जीवन कस्तो जीवन रहेछ भन्छु त नि म पनि, के हो के हो जीवनको, ओहो यस्तो दिन फर्केर यस्तो आउँदो रहेछ, कस्तो दिन काटियो कस्तो दिन जुनी फेरेर आउँदो रहेछ जस्तो लाग्छ मलाई पनि।
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो। एउटै मान्छेले धेरै प्रकारका भूमिका निर्वाह गर्नुभयो।
हो
सबभन्दा दुखी जीवन कुन रहेछ?
दुखी जीवनमा त पहिलेको भयो नि,
बुहारी हुँदाखेरिको।
बुहारी हुनको भयो नि दुखी जीवन, अहिले त सुखै हुने भयो नि।
अनि सबभन्दा सुखी जीवन कुन रहेछ नि?
यही बुढेसकाल लागे भन्नु भयो सुखी जीवन।
तर फेरि बुढेसकालमा फेरि के रहेछ भने जो मान्छे निरोगी छ त्यो मान्छे अनि जसका छोरा बुहारीले त्यो बुढाबुढीलाई राम्रो सम्मान गरेका छन् ती मान्छेहरू चाहिँ खुसी भएको पाएँ।
हजुर
जो मान्छे रोगी छन्, जो मान्छे छोरा बुहारीको त्यति धेरै माया पाएका छैनन्, ती मान्छे फेरि दुखी भएको पाएँ मैले बुढेसकालमा फेरि।
हो
ती 5वटा सन्तान जन्माएर 4वटालाई हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो पऱ्यो नि।
कति गाह्रो हुर्काइयो, कति गाह्रो त कति गाह्रो भएर हुर्काइयो कति बाबु। मैले त गाह्रो त सिमल चौसमा गिटी बालुवा घोलेर घोल्थेँ मैले, सिमल चौसमा पुगेँ म गिटी बालुवा घोल्दै।
यसरी कहिले कहिले गाह्रो हुँदा मन दुख्दा किन छोरी भएर जन्मेछु भन्ने सोच कतिको आउँथ्यो नि?
किन आउँदैन थियो, छोरी भएर जन्मेर यस्तो भोग्नु पऱ्यो मलाई भन्न आउँछ बाबु।
अनि बाबुआमाको माया पाइएन।
न बाबु न दाजुभाइको माया पाइयो, न दिदीबहिनीको माया पाइयो।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ?
अचेलको मन परेन बाबु, म त बरु पहिलेको बरु त्यस्तै भए पनि पहिलाको आफूले पनि त्यस्तै गर्थ्यो, आफूले पनि त्यस्तै, अलिक धनी धनीले गरे पनि हामी जस्ताले त्यस्तै गरेर हिँडियो सँग। अहिलेको त हो त्यसै बनाएपछि त्यसै पानी चढाएको छन् के को सङ्गत राम्रो हुने, अहिलेको छैन राम्रो।
तपाईँले हुन त सासू बजे भोग्न पाउनु भएन, परेन। तपाईँको बेलाका सासूहरू अलि रुखा कडा, त्यतिखेर बुहारीहरूलाई अलि दबाउने, अलि खाना पनि नदिने, लाउन पनि नदिने, सुत्न पनि राम्रोसित नदिने,
हजुर, उनीहरूलाई त्यस्तो हुनेलाई पऱ्यो होला होइन। मलाई त सासू बिहोर्नु परेन, बन्न बोल्न राम्रो बाजे बिहोरेँ मैले नि।
त्यस्ता अरूका अरू हेपिएका अरूका बुहारीहरू देख्नुभयो देख्नु भएन?
अबको बुहारी त कोहीले अब कोही सासूहरूले त होच्याउनु पच्याउनु त अरे नि, बुहारीहरू हुनेलाई त मेरो पो सासू भनन्, उनीका त कति हेलाइ गर्ने भयो नि। अब पहिला अब यसो गरेन उसो गरेन भन्ने भयो नि।
तपाईँको बेलामा सासूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासू हेप्छन् अरे, त जमाना उल्टो भएछ अरे।
अहिले बुवा हो उल्टो उल्टो अहिले जम्मै उल्टो।
तपाईँको बेलामा श्रीमानहरूले श्रीमतीलाई हेप्थे अरे, अहिले श्रीमतीले श्रीमानलाई हेप्छन् अरे।
हामीले त त्यो अब बोल्न त के, बोल्न त के बाबु, यसरी बोल्न त के, आएपछि गोरुको छाँ परेको भएर घौटो बन्नु पर्थ्यो, ओहो ल आयो आइपुग्नु भन्नु पर्थ्यो। अहिले त दुला डढाउनु पर्छ, अहिले त दुला डढाउनु पर्छ। हामीलाई त त्यसो भन्दा ल आयो सौदो उहाँ सुन्ने भने ल आइपुग्नु भयो, अझै बस्नु पर्थ्यो। हामी त
तपाईँको बेला त त्यो श्रीमानको गोडाको जल नखाइकन भात खान नपाइने,
भात खान पाइँदैन थियो। मैले 7 दिनसम्म खान पाइसकेन बाबु भात। मैले 7 दिनसम्म रिसले भात नदिएर, पानी खान नदिएर म सब यो कति होली हिँडेकै छ, त्यत्रो धन्नभरि छ, पानी भात खाइ छैन। मैले 7 दिनसम्म घोडा पानी खान नदिएर मैले भात खाइ छैन। र त्यो यो धन्दा मैले जम्मै गरेँ। काम त गर्नु पऱ्यो, कोही छैन, अर्को गर्ने मान्छे छैन। पानी खान दिएर भोक बोकै हिँड्यो छ, भोक बोकै हिँड्यो छ, पानी सिरी पानी खाएको छ, अब उसो अन्न पानी केही खाएको छैन। 7 दिनसम्म 7 सातसम्म भात खान नदिएर अब गोडा पानी खानु नखाइकन काम भन्न भ्याउँथेँ।
कस्तो मन कतिको दुख्थ्यो नि,
ओहो कति हो कति दुख्ने मन त हो, कस्तो दिन आयो मलाई म भएजस्तो हो नि, कस्तो दिन जिन्दगी मलाई किन जन्म दियो होला नि भनियो। पुरपुरो समाइयो कोही बेला,
कतिको रुनुभयो,
कति कति पुरपुरो समाइयो, कति रोयो, कस्तो दुखिया कर्म रहेछ भनियो।
कहाँ बसेर रुनुहुन्थ्यो?
अन्त बसेर बस्नु बेलुका बसेको बेला रुन्यो, काम गर्दै यस्तै आँसु खसाल्दै काम गर्दै कस्तो कर्म रहेछ भन्दै काम रुँदै काम गर्दै बस्न पाइँदैन थियो कि रुँदै ए आफूलाई गरे कर्म कस्तो रहेछ भन्यो, काम गर्दै रुँदै काम गर्दै आउनु पर्ने। अन्त त्यो मैले भने नि सुत्न त छिरी धेरै सुत्यो भने 2 घन्टा त्यति सुत्यो ल यति सुत्नुपर्छ म यस्तो अनुभव खोइ मरियो छैन, अहिलेसम्म बाँचेकै छु म। ल त्यति एकछिन सुतेँ, धेरै सुतेको 2 घन्टा न त यस्तो आँखा कसरी सुत्यौँ बाबु हामी। मैले त हे यो त थाउना उ बेला थाउना के गुनिया, अहिले दसना कति पल्टिए खान् गुनियाका थाउना अर्को बनाएर घपलक्कै घौटो बनाएपछि घुँडा मारेर घपलक्कै घौटियो, अनि बिउजेर उठेर काम गर्न हिँड्नुपर्छ।
अलि
मैले गरेँ, अर्कालाई होइन, मैले गरेँ।
अस्ति नै एकजना आमा भेटेको थिएँ क्या, त्यो आमाले पनि धेरै सुतिन्छ निन्द्रा लाग्छ भनेर त्यो थाउना मुनि खोइला ओछ्याएर अप्ठ्यारो बनाउने, अप्ठ्यारो बनाएपछि यताउता सर्दा घचक्क भएर बिउजिन्छु बाबु, त्यो भएर खोइला ओछ्याएर सुत्थेँ म त्यो बिउजनलाई भनेर।
हजुर हजुर, मैले त खोलेर ओछ्याउँदैन थिएँ, अर्को थापु बनायो अर्को यसो बस्यो, अनि यिनीहरू बुवा यसो घौट्यो, यसरी यसरी त्यहीँ यसरी यसरी घौट्यो, यसरी बस्यो त्यसमा त्यो थाउना माथि, अनि बिउजेपछि उठ्नु परिहाल्यो, काम गर्नु पऱ्यो। त्यसो गर्थेँ मैले त
यो 85 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
जन्मेभरिमा।
सबभन्दा तपाईँको मन दुखेको एउटा दिन।
ए मन त कति दुख्यो।
मन त जीवन धेरै दुख्यो, त्यो मध्येमा पनि एउटा दिन यो कुराले अलि बढी मेरो मन दुखेको थियो भन्ने दिन।
हजुर, सधैँभरि त्यस्तै थियो क्या, मन त दुख्यो। अब कोही बेला दुख्यो पनि, अब कस्तो दुख्यो सधैँभरिको दुख्यो। यो चाहिँ अर्काले वचन लाएर भनेको दुखेको कुरा भन्नुभएको।
अनि जे भए तपाईँको मन जे भएर अब वचन लाएर हुन्छ कि केही पिर परेर हुन्छ कि त्यस्ता कुराहरू।
पिर त कति पऱ्यो, वचन पनि लाए कति अरे।
ल त्यसो भए ती कुरालाई छोडेर सबभन्दा खुसी भएको दिन सम्झनुहोस् त, यो दिन मेरो मन साह्रै प्रफुल्ल भएको थियो बाबु भन्ने दिन।
अघि त पहिला त खुसी भएको थियो नि, अब बुहारी बिहाएर ल्याइयो, बिहा भेट्याएपछि ओहो अब बल्ल दिन आयो भने जस्तो भयो नि। बुहारी भेट्या ल्याएर भेट्याइयो, त्यही भएर अब बल्ल मेरो दिन आयो भने जस्तो भयो नि, त्यही बेला खुसी भइयो।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
के के सोचिन्छ, के के सोचिन्छ त्यो निन्द्रा त ए जन्मेभरिको जम्मै कुरा आउँछ नि, जन्मेभरिका दुःख गरेका जम्मै जम्मै कुरा आउँछ। रातभरि तिनै कुराले जान्छ, रात कुरै कुराले दिन रात जान्छ कहिले कहिले त।
तपाईँको बेलामा त्यो सुत्केरीहरूले बार्न पर्ने चलन हुन्थ्यो,
कहाँ नेसना यता ना भन्नु पर्थ्यो, बराबर एकैन कस्तो जमाना आयो ए भगवान् भन्नु पर्थ्यो।
अहिले त सराबर छ, यस्तो देख्दा कस्तो लाग्छ नि?
म त यसो ए कस्तो जमाना आयो भन्छु म त, आँखा जोड्छु म त।
अनि अहिले त बाहिर निस्केको पनि बार्न छोडिसके।
एक छत्तै हामीले त केही बेला छोइयो कि ओहो हामीले यसो केही बेला छोइयो ढुकिएर छोइयो कि भनेर ल उसलाई तिजको व्रत लिएर पूजा गर्नुपर्छ, त्यो कटनी छोइयोको कटनी बनाउनलाई त्यो पूजा गर्ने। केही बेला ढोकिएर छोइयो होला, छोइयो भने त्यो पूजा सुकेर त्यो पूजा गर्ने के नामै आएन।
पञ्चमी पूजा।
पञ्चमीको पूजा गर्न यो कोही बेला ढुकिएर छोइयो कि पूजा गर्नुपर्छ, पूजा गर्नुपर्छ, त्यसमा कटनी हुन्छ भनेर भन्थ्यौँ हामीले त। अहिले त क्याको एकै पञ्चेर सुतेर बेला त जाँच त पञ्चेला नि एकै छत्तै एकै छत्ता।
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्।
हजुर, यो जम्मै भुँडी जम्मै देखा त ए भगवान् ए भगवान् भन्छु म त बाबु, ए भगवान् कस्तो देख्नु पर्ने होला भन्छु म त।
यस्तो देख्दा कस्तो लाग्छ नि?
ती आइमाईले फरिया लायो भने ए भगवान् कस्तो देख्नु पर्यो भन्छु म त।
अहिले आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि?
भाग्य त भाग्य भन्नु पऱ्यो नि बाबु।
अब इच्छा के छ नि अब तपाईँको?
अब इच्छा त किन अब जान रोग नलागिकन जानु पाए अब त्यति हो,
हामी जन्मेकै मर्नको लागि जन्मेका नमरी हुन्न, उही ढिलो चाँडो मात्रै हो।
नमरी हुन्न, ढिलो चाँडो मात्रै हो।
तर मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिएँ भन्ने केही छ नि?
अब मलाई केही भोग्न ओर्न केही न, अब राम्रो गरेर मलाई यो पोल्न यो शरीर नपोलिकन रोग, यो रोग सन्चो भएर अब आनन्दले कसैलाई दुःख नदिइकन जान पाए हुँदो भने मैले प्रार्थना मागेको छु बाबु, कसैलाई दुःख पनि नदिने, यो रोग सन्चो भएको हो नि क्या, यो पोल्ने रोग गएपछि उहाँ पनि पोल्छ भन्छन् क्या, अब हो होइन उहाँ गएपछि नि पोल्छ भन्छन्,
त्यस्तो त हुन्न पाऊ, पक्कै हुन्न होला आमा। उही तपाईँलाई राम्रो हुन्छ, किन भन्दा शरीर पोलेन भने त बाँचिन्जेल त सुखले बाँच्न पाइयो नि त।
यो उहाँ गयो भने पोल्छ भन्छन्, झन् त्यही पिर लाग्छ। ओहो कति उहाँ गयो भने यस्तै हुने भनेर क्यारे बाँच्ने जस्तो लाग्छ। यो रोग सन्चो भइदियो, पोल्ने रोग सन्चो भइदिएर कसैलाई दुःख नदिइकन हे भगवान् अब हाम्रो आयु पुरा पुरा भएर हिँड्दासम्म बाँचियो, अब आनन्दले जानु पाए हुँदो चाँडै भन्ने त्यति छ। अब
अहिले मन कतिको खुसी छ नि?
अहिले मन अब ठिकै छ बा, अब के खुसी भन्नु ए रोग हुन्न।
हुन्छ आमा, तपाईँका यत्रा 85 वर्षका जीवनका भोगेका कुरा आमा छोरा एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो?
हजुर, हजुर
तपाईँ र म त 2-3 दिन सँगै बस्यो भने नि गफ त आइरहेको छन्।
आइरहेको छन्, गफ त जति पनि आउँछन् बाबु।
त्यही मध्येका अलिअलि कुरा मात्रै कोट्याएको मैले तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो।
ओ हजुर हजुर राम्रो लाग्यो नि ल बाबुसँग त आमा छोरा जस्तो भएर बात मार्न खुसी भएन।
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि? हुन्छ, खुसी हुनुहोला, आमाको स्वास्थ्य पनि राम्रो होस्, त्यो पोल्ने रोग पनि सन्चो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर अब ल यो त्यो तपाईँको चिरिन्छ हजुर,
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनु।
आनन्द भयो। रोग कहिले नलास् बाबु, रोग जस्तो ठुलो कोही पनि छैन। रोग बेच नलास्, आँटे चाकु पुओस्, मान्ने गुन्ने भयो, सबैको आश पुर्याउनु आफ्नो आश भगवान्ले पुर्याउँछन्।
हस्
चिरिन्जी आइहोस्, रोग नलागिकन जान पाइयोस्।
हस्, आजलाई छुट्टी आमा, नमस्ते।
नमस्ते।